हाई एभ्रिवान, आज चाहिँ हो लास्ट डे शिलङमा। आज चाहिँ हामी यहाँ घुमेर चाहिँ फर्किने हो। अनि यो एउटा पोइन्टको पनि तपाईँहरूलाई त्यसमै एड गरिदिएँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ वेसडङ फल्समा जाँदैछु।
Let's go.
अनि यहाँ चाहिँ सेरी सेरी भएर जानुपर्दा चाहिँ हेरौँ अब फल्स चाहिँ कस्तो छ है। हामी आजसम्म दुईवटा फल्स गयौँ होइन, दुईवटा फल्स चाहिँ एकदमै दामी थियो। अब आजको चाहिँ कस्तो हुन्छ है स्याम?
हाँ, मुझे तो लगता है अच्छा ही होगा।
तुम्हें कैसा लग रहा है यहाँ पे चल के?
हाँ, सीढ़ी में चलना बहुत मेरे लिए अभी ट्रॉमा हो गया, लेकिन फिर भी मुझे लगता है कुछ अच्छा चीज देखने के लिए थोड़ा स्ट्रगल तो कर ही सकते हैं।
यतिको चाहिँ हुनु पर्यो है साथीहरू, यतिको चाहिँ हुनु पर्यो नि।
उन लोगों को पूछो ना।
तिमीहरूलाई कस्तो भइरहेछ यहाँ सेरी सेरी हिँड्दाखेरि? के हुँदैछ? ट्रमा हुँदैछ?
वाह, कितना अच्छा।
निकै ओइ, निकैवटा सिँढी पो रहेछ यहाँ पनि है। दामी रहेछ यहाँ पनि वाटरफल्स। कस्तो दामी रहेछ है।
आज चाहिँ हामी यहाँ एउटा यो वाटरफलको नाम चाहिँ थाहा छैन, तर हामी दामी वाटरफलमा आइरहेको छ। 100 रुपियाँ त होइन, 50 रुपियाँ मात्रै।
30 रुपिस चाहिँ ठिकै हो।
होइन, 50 रुपिस हो, 50 सोच्यो नि, 50 भन्नु।
ना तेरा ना मेरा।
50 में मिला लेते।
ना तेरा ना मेरा, 25 रुपियाँ।
हाँ।
सही है।
अन्त अब तपाईँहरूलाई म यो फोनमा जस्तो आएको छ, आँखाले हेर्दा योभन्दा 1000 टाइम्स बेटर छ।
यसरी हिँड्नुपर्छ होला नि त।
त्यही भएर तपाईँहरू आफै आएर हेर्नुहोस् होला।
हामी चाहिँ
अन्त तपाईँलाई कस्तो लाग्दैछ हाम्रो ट्रिप सक्सेसफुल?
एकदमै एकदमै ह्याप्पी होइन, सोचेको भन्दा चाहिँ बेटर।
तपाईँलाई मलाई भेट्दा कस्तो लाग्यो?
मलाई तिमीलाई भेट्दा एकदम खुसी लाग्यो होइन। मलाई डर पनि लाग्यो कि मेरो कतिवटा बिहेभियरले तिमीलाई हर्ट हुन्छ होला भनेर।
केही भएन।
त्यसो नसोच्नु, मैले मनमा लिएर भनेको हुँदिनँ। कतिवटा कुराले मन दुख्यो भने चाहिँ सरी होइन। अब फेरि हामी चाहिँ नेक्स्ट ट्रिपको लागि फेरि प्लान गरेर सँगै जानुपर्छ हामीहरू चाहिँ।
अन्तखेरि त्यति बेला मेरो कजनलाई पनि।
ओके, will add हर। कहाँ गएको? हामी चाहिँ उतापट्टि वाटरफल त्यो भ्यू पोइन्ट मात्रै रहेछ नि त, त्यहाँ पुग्यौँ होइन। यता चाहिँ वाटरफल जाने बाटो रहेछ। चलो।
अगर तुम पहले दिखा दो ना।
ठिकै।
बैक कैमरा करके।
अनि यताबाट चाहिँ वाटरफल जाने बाटो रहेछ कि, अनि जाँदैछौँ। यस्तो सेरी सेरी भएर जाने, यहाँ पनि यस्तो टाइपको भएर जानुपर्ने रहेछ कि। अब यो कस्तो डर लाग्यो नि हौ। हिँड्नु नहीं, हिँड्न हिँड्न, उतना भी डर नहीं लग रहा है।
वो देखो ना, ये शायद वाटरफॉल का पानी।
अँ रहेछ। यी यस्तो सेरी सेरी भएको। हामी चाहिँ वेसौडोङ वाटरफल्समा पनि आइपुगिसक्यौँ यहीँ मुनि। हामी चाहिँ अहिले तल वाटरफलबाट पनि फर्केर आइसक्यौँ। यहीँ ओह्रालो हिँड्दै बहिनीहरूको हालत पत्ला, मेरो पनि हल्का। अनि चाहिँ यहाँ उकालो चाहिँ नि होइन, स्टेप्स कति रहेछ, हामीले 300 गेस गरेको थियौँ कि, तर 472 रहेछ। यहाँ चाहिँ हामीले चाहिँ काउन्ट गर्दै आएको आइपुग्यौँ हामी चाहिँ। अब यहाँनिर के कोल्ड ड्रिङ्क्सहरू खाऊँ न होइन।
त्यो ठाउँलाई बिदा मागेर चाहिँ हामी चाहिँ निस्किसकेको छौँ हाम्रो घरतर्फ। अब आज चाहिँ घर फर्किने दिन हो। अनि एकदमै दुखी थियौँ हामी घर फर्किनु पर्दाखेरि, किनभने हामीलाई पुरा मजा आइरहेको थियो नि त घुम्नु, तर त्यो सम्भव छैन, फर्किनु नै पर्ने हो। अनि हामी चाहिँ पुरा मजाले इन्जोय गर्दै आउँदै थियौँ। यसरी नै हामी 2 दिन पनि अगाडिको दिनतिर पनि यसरी नै मजाले इन्जोय गर्दै हामी चाहिँ घुमिरहेको थियौँ।
गाइस, हामी चाहिँ यहाँनिर भर्खर पस्यौँ, तर फेरि निस्क्यौँ किनकि
पैसाको
अलिक महँगो थियो। अन्त अब हामीले चाहिँ सोच्यौँ कि अस्ति चाहिँ हामीले खाएको थियो अलिक सस्तो ठाउँमा, त्यही जाँदैछ हामीले चाहिँ। अन्त अब चाहिँ हाम्रो अवस्था त्यहाँदेखि हामीले हिजो चाहिँ भक्कु, हिजो र अस्तिको दिन चाहिँ भक्कु खर्च गरेँ होइन।
हिजो चाहिँ हामीले राति
अस्तिको दिन पनि त्यस्तै खाएको थियो।
अस्तिको दिन पनि त्यस्तै थियो, हामी त होइन। अब चाहिँ हामीले
अब ब्याक टु
एक कप चिया खाने पैसा
छैन, सोच्नु पर्दैन।
त्यसपछि फेरि हामी गाडीमा चढेर चाहिँ शिलङतर्फ आउँदैछौँ होइन। अब घर फर्किनु पर्ने आज त। अनि त्यसरी नै मजाले इन्जोय गर्दै, डान्स गर्दै, गीत गाउँदै आयौँ हामी। अनि दादाले पनि पुरा इन्जोय गर्नुहुँदै थियो। दादालाई पनि नेपाली गीतहरू पुरा मन पर्दो रहेछ, टुरिस्टहरू पुरा आउँदो रहेछ नेपाली। अनि अनि दादाको साथी पनि रहेछ नेपाली, अनि त्यही कारण चाहिँ दादाले नेपाली गीत बजाउनु भनेर नेपाली गीत बजाउँदै गीत गाउँदै आउँदै थियौँ। अनि दादाले चाहिँ फर्स्टमा डान्स गर्नु जान्दिनँ भन्नुहुँदै थियो, तर बादमा चाहिँ हामीले नै गरेको स्टेपहरूलाई फलो गरेर उहाँले पनि डान्स गर्नुहुँदै थियो। अनि पुरा मजा आयो भन्नुभयो दादाले, अनि हामीलाई पनि मजा आयो। यो ट्रिपमा चाहिँ हामीले पुरा इन्जोय गऱ्यौँ अनि हामीलाई पुरा मजा पनि आयो। अनि यो ट्रिपले चाहिँ हामीलाई धेरैवटा कुरा सिकायो, कतिवटा गुड अनि ब्याड दुइटै एक्सपिरियन्स गरायो हामीलाई। अनि अबदेखि चाहिँ के कुरा याद गर्नुपर्ने भन्ने कुरा पनि हामीले सिक्यौँ होइन। अनि यो चाहिँ हाम्रो फर्स्ट ट्रिप थियो, अनि अझै धेरैवटा ट्रिपहरू सक्सेस होस् भनेर हामीले सबैजनाले विस गऱ्यौँ। अनि चाहिँ आफ्टर अल यो चाहिँ एकदमै दामी भयो हाम्रो लागि चाहिँ यो ट्रिप चाहिँ।
अब चाहिँ हामीहरू फर्किन आँटेको, हामी बस स्टपमा पुग्न आँट्यौँ। अनि अहिले चाहिँ रोकेर यहाँ चाहिँ हामी चिया खाँदैछौँ। अनि चिया खाएर हामी के खाजासाजा खान्छौँ, अनि चाहिँ जान्छौँ। अनि हाम्रो चाहिँ ट्रिप पनि सकियो है। ट्रिप सकिएकोमा how are you feeling भनिदेऊ।
बहुत दुख लग रहा है, लेकिन बहुत अच्छा लग रहा है कि हम लोग ये
ट्रिप सक्सेसफुल हुआ हमारा। चाय पी रहे। दोनों भी बता दो।
ट्रिप बहुत अच्छा था, पर अब मुझे बहुत रिंगटा चल रहा है, अलस तलस भयो।
प्रनिसाको इसारै काफी छ।
निद्रा लाग्यो कि बोल्नै मन लागेन।
हामी चाहिँ यहाँ बस स्ट्यान्डमा पनि आइपुगेको छौँ। अब चाहिँ हामी फर्किने। कस्तो दुःख लागिरहेछ है फर्किनु।
दुःख लाग्यो, जानै मन लागेन।
त्यही त, घुम्नु त मजा आयो कि, तर अब फर्किनु चाहिँ मजै आएन। हामी चाहिँ अहिले यहाँनिर बस स्ट्यान्डमा पनि आइपुगिसक्यौँ होइन। अनि अब चाहिँ हामी फर्किन आँटेको, एकदमै मन भारी लिएर हामी चाहिँ फर्किन आँटेको। यता चाहिँ हाम्रो दादा हुनुहुन्छ, दादाले नै हामीलाई घुमाउनु भयो होइन। दादाको नाम पनि भनिदिनु न।
हाँ, मेरा नाम है रिजीत सिंह है। हम टैक्सी ड्राइवर शिलोंग है। इन लोग का साथ में 4 दिन में घुमाया, अच्छा लगा।
अनि दादाले चाहिँ हामीलाई मजाले घुमाउनु भयो होइन। अनि तपाईँहरू पनि शिलङ आउनुभयो भने चाहिँ दादाको थ्रुबाट घुम्नुहोस्, एकदमै मजाले घुमाइदिनु हुनेछ। एकदमै है।
बहुत मजा आया दादा के साथ।
अनि
गाड़ी बैठ के डांस करता है, मजा है।
आपको अच्छा लगा हमारे साथ?
हाँ, अच्छा लगा है, बहुत अच्छा लगा है।
हमको भी बहुत अच्छा लगा आपके साथ।
बहुत मजा आया। हम लोग नेक्स्ट टाइम कभी आएंगे तो दादा को ही हम लोग बुलाएंगे।
हाँ, अगर शिलोंग आए तो और कोई भी हमारा दोस्त आए तो हम आपको आपका नंबर बोल देंगे। हाँ।
आपका जान पहचान शिलोंग आने वाला में मेरा नंबर शेयर करो। लोग बोलो हमको फोन करने के लिए, हम घुमाएगा अच्छा अच्छा, ठीक है।
सुन्नुभयो होला तपाईँहरूले, म दादाको यहाँनिर नम्बरहरू हालिदिन्छु कि तपाईँहरू आउनुभयो भने चाहिँ घुम्नुहोस्, एकदम मजाले घुमाइदिनुहुन्छ दादाले चाहिँ। अनि so bye bye from Shillong है, bye. Hi everyone, good morning. हामी चाहिँ अहिले छौँ सिलगढी बस स्ट्यान्डमा। हामी चाहिँ आइपुगिसकेको छौँ फर्केर शिलङबाट। अनि यिनीहरू चाहिँ दार्जिलिङ जानु आँटेको छ नि त, अनि उनीहरूलाई चाहिँ यिनीहरूको चाहिँ बोली बन्द भइरहेको छ अहिले। अब बहिनीहरूलाई चाहिँ बसमा चढाइराखेर चाहिँ हामी चाहिँ फर्किने, मतलब यहीँ बस्छौँ हामी चाहिँ, म चाहिँ भोलि मात्रै फर्किन्छु। अनि ऊ पनि घर जान्छ आज। हाम्रो ट्रिप चाहिँ एकदम सक्सेसफुल भएकोमा चाहिँ हामी एकदमै धेरै खुसी छौँ।